बुधबार तदनुसार 29/5/2024 को बाबाको मुरली। मुरलीको सार। मीठे बच्चे, यादबाट याद मिल्छ, यादबाट याद मिल्छ।
जुन बच्चाले प्यारसँग बाबालाई याद गर्छ, जुन बच्चाले प्यारसँग बाबालाई याद गर्छ, उसको आकर्षण बाबालाई पनि हुन्छ, उसको आकर्षण बाबालाई पनि हुन्छ। मिठे बच्चे, यादबाट याद मिल्छ। जुन बच्चाले प्यारसँग बाबालाई याद गर्छ, उसको आकर्षण पनि बाबालाई हुन्छ। प्रश्न, तिम्रो परिपक्व अवस्थाको निशानी के हो? तिम्रो परिपक्व अवस्थाको निशानी के हो? त्यो अवस्था प्राप्त गर्ने पुरुषार्थ सुनाऊ। त्यो अवस्था प्राप्त गर्ने पुरुषार्थ सुनाऊ। तिम्रो परिपक्व अवस्थाको निशानी के हो? दोस्रो प्रश्न, त्यो अवस्था प्राप्त गर्ने पुरुषार्थ सुनाऊ।
कर्मेन्द्रियहरू शीतल हुन्छ, कर्म विकर्म हुँदैन।
त्यसको लागि के पुरुषार्थ गर्ने?
यो बाबाको याद चाहियो।
उत्तर छ, तिमी बच्चाहरूको परिपक्व अवस्था भइसकेपछि, तिमी बच्चाहरूको परिपक्व अवस्था भइसकेपछि सबै कर्म इन्द्रियहरू शीतल हुन्छन्। सबै कर्म इन्द्रियहरू शीतल हुन्छन्। कर्म इन्द्रियहरूबाट कुनै उल्टो कर्म हुने छैन। कुनै उल्टो कर्म हुने छैन। अवस्था अचल अडोल बन्छ। अवस्था अचल अडोल बन्छ। यस समयको अडोल अवस्थाबाट, यस समयको अडोल अवस्थाबाट 21 जन्मको लागि कर्म इन्द्रियहरू वशमा हुन्छन्। यस समयको अडोल अवस्थाबाट 21 जन्मको लागि कर्म इन्द्रियहरू वशमा हुन्छन्। यस अवस्थालाई प्राप्त गर्नको लागि, यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गर।
नोट गर्नाले सावधान रहनेछौ। नोट गर्नाले सावधान रहनेछौ। योगबलबाट नै कर्म इन्द्रियहरूलाई वश पार्नुपर्छ। योगबलबाट नै कर्म इन्द्रियहरूलाई वश पार्नुपर्छ। योगले नै तिम्रो अवस्थालाई परिपक्व बनाउँछ। योगबलबाट नै कर्म इन्द्रियहरूलाई वश पार्नुपर्छ। योगले नै तिम्रो अवस्थालाई परिपक्व बनाउँछ। योगबलबाट नै कर्म इन्द्रियहरूलाई वश पार्नुपर्छ। योगले नै तिम्रो अवस्थालाई परिपक्व बनाउँछ। प्रश्न, तिम्रो परिपक्व अवस्थाको निशानी के हो? त्यो अवस्था प्राप्त गर्ने पुरुषार्थ सुनाऊ। उत्तर, तिमी बच्चाहरूको परिपक्व अवस्था भइसकेपछि सबै कर्म इन्द्रियहरू शीतल हुन्छन्। कर्म इन्द्रियहरूबाट कुनै उल्टो कर्म हुने छैन। अवस्था अचल अडोल बन्छ। यस समयको अडोल अवस्थाबाट 21 जन्मको लागि कर्म इन्द्रियहरू वशमा हुन्छन्। यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गर, नोट गर्नाले सावधान रहनेछौ। योगबलबाट नै कर्म इन्द्रियहरूलाई वश पार्नुपर्छ। योगले नै तिम्रो अवस्थालाई परिपक्व बनाउँछ। कसले गराउँदो रहेछ? योगले नै तिम्रो अवस्थालाई परिपक्व बनाउँछ। ओम शान्ति। यो हो यादको यात्रा। सबै बच्चाहरू यस यात्रामा रहन्छन्। केवल तिमी यहाँ नजिकमा छौ। जो जो जहाँ पनि छन् बाबालाई याद गर्छन्, त्यसैले ती स्वतः नजिक आउँछन्। जस्तो चन्द्रमाको अगाडि कुनै सितारा धेरै नजिक हुन्छ, कुनै धेरै चम्किन्छन्, कुनै नजिक, कुनै टाढा पनि हुन्छन्। देखिन्छ यो तारा धेरै चम्किन्छ, यो धेरै नजिक छ, यो त चम्किँदै चम्किँदैन। बाबा भन्नुहुन्छ कोही टाढा भएर पनि बाबा भन्नुहुन्छ चम्किन्छ, कोही चन्द्रमाको नजदिक भएर पनि चम्किँदैन। त्यस्तै हामी बाबाको बच्चाहरू पनि कोही मधुबनमा बस्छौँ या जहाँसुकै बसे पनि, जहाँसुकै भए पनि हामी बाबालाई याद गर्छौँ भने हाम्रो आत्मा चम्किन्छ। तिम्रो पनि गाइन्छ, तिमी हौ ज्ञान र योगको सितारा। बच्चाहरूलाई ज्ञान सूर्य मिलेको छ। बाबाले जो सेवा लायक बच्चा छन् ती बच्चाहरूलाई नै याद गर्नुहुन्छ। बाबा हुनुहुन्छ सर्वशक्तिमान। उहाँ बाबालाई नै याद गर्छन्, त्यसैले यादबाट याद मिल्छ। जहाँ जहाँ यस्तो यस्तो सेवा लायक बच्चाहरू छन्, ज्ञान सूर्य बाबाले पनि तिनीहरूलाई याद गर्नुहुन्छ। बच्चाहरूले पनि याद गर्छन्। जुन बच्चाले याद गर्दैनन् तिनलाई बाबाले पनि याद गर्नुहुन्न। उनीहरूलाई बाबाको याद पनि पुग्दैन। यादबाट याद अवश्य मिल्छ। बच्चाहरूले पनि याद गर्नु छ। बच्चाहरूले सोध्छन्, बाबा हजुरले हामीलाई याद गर्नुहुन्छ? बाबा भन्नुहुन्छ, किन नगर्ने? यस तरिकाले बाबाले किन याद गर्नुहुन्न जो धेरै पवित्र छन् र बाबालाई धेरै प्यार छ भने आकर्षण पनि त्यस्तैले गर्छन्। कस्ताले गर्छन् आकर्षण बाबालाई?
बाबालाई जो पवित्र छन् र धेरै बाबासँग धेरै प्यार छ भने ती बच्चाहरूलाई बाबाको स्वतः आकर्षण हुन्छ। हरेकले आफैलाई सोध, हामीले कहाँसम्म बाबालाई याद गर्छौँ? एकको यादमा रहेमा फेरि यो पुरानो दुनियाँ भुलिन्छ। बाबालाई नै याद गर्दा गर्दै गएर मिल्छन्। अब मिलनको समय आएको छ। ड्रामाको रहस्य बाबाले सम्झाउनु भएको छ। अब बाबा मिलनको टर्न फेरि आइसकेको छ। बाबा मिल्न जानु बच्चाहरू बाबाले याद दिलाउनुहुन्छ। बाबाले यहाँ याद गर्दा गर्दै बाबासँग मिल्छन् बच्चाहरू। बाबा आउनुहुन्छ, आएर बच्चाहरूलाई आफ्नो रुहानी बच्चा बनाउनुहुन्छ। पतितबाट पावन कसरी बन्ने यो सिकाउनुहुन्छ। बाबा त एउटै हुनुहुन्छ, उहाँलाई नै सबैले याद गर्छन्, तर याद सबैलाई नम्बरवार आआफ्नो पुरुषार्थ अनुसार मिल्छ। जति धेरै याद गर्नेछौ मानौ त्यति उहाँ सम्मुख खडा हुनुहुन्छ। कर्मातीत अवस्था पनि यसरी हुनुहुन्छ। जति याद गर्छौ त्यति कर्म इन्द्रियहरू चञ्चल हुने छैनन्। कर्म इन्द्रियहरू चञ्चल धेरै हुन्छन् नि, यसलाई नै माया भनिन्छ। कर्म इन्द्रियहरूबाट कुनै पनि खराब कर्म नहोस्। यहाँ योगबलबाट कर्म इन्द्रियहरूलाई वश पार्नु छ। तिनीहरूले त दबाईले वश पार्छन्। बच्चाहरूले भन्छन्, बाबा यी किन वश हुँदैनन्? बाबा भन्नुहुन्छ, तिमीले जति याद गर्छौ त्यति कर्मेन्द्रियहरू वश हुन्छन्। यसलाई नै भनिन्छ कर्मातीत अवस्था। यो केवल यादको यात्राबाटै सम्भव छ। त्यसैले भारतवर्षको प्राचीन राजयोग गाइन्छ। त्यो त भयो भगवानले नै सिकाउनुहुन्छ, त्यो त भगवानले नै सिकाउनुहुन्छ। भगवानले आफ्ना सबै बच्चाहरूलाई सिकाउनुहुन्छ। तिमी यी विकारी कर्म इन्द्रियहरूमाथि योगबलबाट विजय पाउने पुरुषार्थ गर्नुपर्छ। सम्पूर्ण अन्त्यमा हुनेछौ। जब परिपक्व अवस्था हुन्छ तब कुनै पनि कर्म इन्द्रियहरूले चञ्चलता गर्ने छैनन्। अहिले चञ्चलता बन्द भएपछि फेरि 21 जन्मको लागि कुनै पनि कर्म इन्द्रियले धोका दिँदैनन्। 21 जन्मको लागि कर्म इन्द्रियहरू वशमा हुन्छन्। सबैभन्दा मुख्य हो काम। याद गर्दा गर्दै कर्म इन्द्रियहरू वश हुँदै जान्छन्। अहिले कर्म इन्द्रियहरूलाई वश पार्नाले आधा कल्पको लागि इनाम मिल्छ। वश पार्न सक्दैनन् भने फेरि पाप रहन जान्छ। तिम्रो पाप योगबलबाट काटिँदै जान्छ, तिमी पवित्र हुँदै जान्छौ। यो हो नम्बर 1 विषय। बोलाउँछन् पनि पतितबाट पावन हुनको लागि बाबा नै आएर पावन बनाउनुहुन्छ। बाबा पनि ज्ञान सागर हुनुहुन्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। बाबा के भन्नुहुन्छ? बच्चाहरूलाई आफूलाई आत्मा सम्झ अनि बाबालाई याद गर। यो पनि ज्ञान हो। यादमा त बस्दैछ, यहाँ अगाडि आएर बस्दैछ, यहाँ म्युजिक बजेछ हैन, आएर बसेको बसै भने पनि त त्यहाँ के मिल्छ त? मिल्दैन। कसरी बाबालाई याद गर्ने, आफूलाई के स्मृतिमा राख्ने, त्यो त ज्ञानद्वारा नै प्राप्त हुन्छ नि। त्यसैले बाबा भन्नुहुन्छ आफूले आत्मा सम्झेर बाबालाई याद गर्नु यो ज्ञान हो। यो ज्ञानद्वारा नै हामीले बाबालाई याद गर्छौँ। एक छ योगको ज्ञान, अर्को छ 84 जन्मको ज्ञान। बाबाले कसरी याद गर्ने, बाबाबाट कसरी वर्षा प्राप्त गर्ने, त्यो बाबाबाट सर्वशक्ति सर्वगुण सर्व खजानाहरू कसरी प्राप्त गर्ने त्यो योगको विषय भयो। र अब आफ्नो जन्मको कहानी बाबाले अर्को ज्ञान, दुईटा ज्ञान सुनाउनुहुन्छ। दुई प्रकारका ज्ञान छन्, त्यसैले फेरि त्यसमा दैवी गुण स्वतः नै समाहित छन्। बच्चाहरूलाई थाहा छ हामी मनुष्यबाट देवता बन्छौँ, त्यसैले दैवी गुण पनि अवश्य धारण गर्नुपर्छ। आफ्नो जाँच गर्नुपर्छ। नोट राख्नाले आफूमाथि सावधान रहन्छ। आफ्नो जाँच राखेमा कुनै भुल हुँदैन। बाबा स्वयं भन्नुहुन्छ, म एकलाई याद गर। तिमीले नै मलाई बोलाएका हौ, किनकि तिमीलाई थाहा छ बाबा पतित पावन हुनुहुन्छ। उहाँ आएपछि नै यो निर्देशन दिनुहुन्छ। अब आत्माहरूलाई यो निर्देशनमा अभ्यास गर्नु छ। तिमीले यस शरीरद्वारा कर्म गर्छौ, तिमीले यस शरीरद्वारा कर्म गर्छौ। बाबा पनि अवश्य यस शरीरमा आउनुपर्छ। यो धेरै अचम्मको कुरा हो। त्रिमूर्तिको चित्र पनि कति स्पष्ट छ। ब्रह्मा तपस्या गरेर यो बन्छन्, फेरि 84 जन्मपछि यो बन्छन्। हामी ब्राह्मण छौँ, देवता थियौँ, फेरि 84को चक्र लगायौँ। यो पनि बुद्धिमा याद रहोस्। बाबा भन्नुहुन्छ तपस्या गरेर यो बन्छन्। बाबा भन्नुहुन्छ ब्रह्मा नै तपस्या गरेर के भन्नुहुन्छ? श्रीकृष्ण भन्नुहुन्छ। फेरि श्रीकृष्ण नै फेरि के भन्नुहुन्छ? ब्रह्मा भन्नुहुन्छ। यो ज्ञान त्यसैमा 84 जन्मको ज्ञान त्यसैमा छ। कसरी ब्रह्मा बने, फेरि कसरी नारायण बन्नुभयो, श्री नारायण बन्नुभयो, त्यो ज्ञान त्रिमूर्तिमा छ भन्नुहुन्छ बाबा। बाबा मनमना भव र मध्याजी भव भन्नुहुन्छ नि बाबाले। मनमनले फेरि मने मनले बाबाले याद गर्ने र मध्य भनेको को हुनुहुन्छ? मध्यमा को हुन्छ? विष्णु, ब्रह्मा, विष्णु, महेश्वर। त्यो मध्यलाई याद गर, म के भन्ने छु त्यो मध्यलाई याद गर भन्नुहुन्छ। अब फेरि देवता बन्नको लागि आएका छौँ। जब देवताहरूको घराना पुरा हुन्छ तब भक्ति मार्गमा पनि धेरै प्रेमपूर्वक उनीहरूलाई याद गर्छन्। अब उहाँ बाबाले तिमीलाई यो पद पाउने युक्ति बताउनुहुन्छ। याद पनि धेरै सहज छ, केवल सुनको बर्तन चाहिन्छ। जति पुरुषार्थ गर्नेछौ त्यति बुद्धिमा ज्ञान आउँछ। ज्ञान पनि राम्रो सुनाउन सक्नेछौ। यस्तो अनुभव हुन्छ मानौ बाबा म भित्र प्रवेश गरेर मुरली चलाइरहनु भएको छ। बाबाले पनि धेरै मद्दत दिनुहुन्छ, अरूको पनि कल्याण गर्नु छ। यो पनि ड्रामामा निश्चित छ। एक सेकेन्ड मिल्दैन अर्कोसँग, समय बित्दै जान्छ। यति वर्ष यति महिना कसरी बित्छ? सुरुदेखि समय बित्दै आइरहेको छ। यो सेकेन्ड फेरि 5000 वर्षपछि दोहोरिनेछ। यो पनि राम्रोसँग बुझ्नुपर्छ र बाबालाई याद गर्नुपर्छ, जसले गर्दा विकर्म विनाश हुन्छ, अरू कुनै उपाय छैन। यतिका समय जे पनि गर्दै आयो ती सबै थिए भक्ति। भनिन्छ पनि भक्तिको फल भगवानले दिनुहुन्छ। के फल दिनुहुन्छ, कहिले र कसरी दिनुहुन्छ, यो केही पनि थाहा छैन। बाबा फल दिन को लागि आइसकेपछि नै लिने र दिने सँगै हुनुपर्छ। ड्रामाको पार्ट अगाडि चल्दै जान्छ। सारा ड्रामामा अब यो हो अन्तिम जीवन। हुन सक्छ कसैले पुरुषार्थ गर्दा गर्दै शरीर पनि छोड्नेछन्। अरू कुनै पार्ट छ भने जन्म पनि लिन सक्छन्। बाबा भन्नुहुन्छ यो 84 जन्मको यो शरीर लिन्छन्, तर फेरि पनि कुनै पाठ छ भनेपछि, हिसाब किताब छ भनेपछि जन्म लिन्छन्। कसैको धेरै हिसाब किताब छ भने जन्म पनि लिन सक्छन्। कसैको धेरै पाप छ भने घरिघरि एउटा जन्म लिएर फेरि दोस्रो तेस्रो जन्म लिँदै छोड्दै जान्छन्। गर्भमा गयो, दुःख भोग्यो, फेरि शरीर छोडेर अर्को लियो, शरीरको लागि खोज्नु पर्यो, फेरि जन्मनु पर्यो, फेरि मृत्यु हुनु पर्यो। त्यो झन् कति गाह्रो हुन्छ नि त्यो दुःख। त्यसैले बाबा भन्नुहुन्छ त्यो के को कारण? पापको कारण भन्नु। काशी कलबटमा पनि यस्तै हालत हुन्छ, शिरमाथि धेरै पाप हुन्छ, योगबल त हुँदैन। काशी कलबट खानु यो हो जीवको घात हत्या गर्नु। आत्माले पनि जान्दछ यसले घात गर्छ भन्छन् पनि। बाबा हजुर आएपछि हामी हजुरमाथि बलिहार जानेछौँ। काशी कलबट खानु भनेको के रहेछ? यो अभिमान छ नि, म फलानु फलानु, यो यसलाई काटेर फेरि भगवानलाई अर्पण गर्नु रहेछ कि भगवानसँग म सबैको यो शरीरभन्दा अरू त हाम्रो प्राणभन्दा प्यारो चिज त अरू कुनै पनि हुँदैन नि, सबै चिजभन्दा पनि यसैको हुन्छ। यसैलाई नै भगवानलाई अर्पण गर्नु भनेको सबै चिजहरूसँग आफूलाई मारेर म केही नै होइन, एक केवल हजुरको हो, हजुरले जे भन्नुहुन्छ जस्तो गराउनुहुन्छ म हजुरको आज्ञा अनुसार चल्नेछु, श्रीमत अनुसार चल्नेछु। त्यो समर्पणको भावको रहेछ। आफू म फलानु म फलानु म यस्तो यस्तो नभनेर आफूलाई सबै यो शिरको जो सबैलाई अर्पण गरिदिनु, बाबालाई अर्पण गरिदिनु नि सच्चा काशी कलबट खानु रहेछ। हामीले भक्ति मार्गमा भगवानलाई पाप त गर्यौँ, अब फेरि गएर के गर्थ्यौँ? आफूलाई नै काटेर भगवानलाई अर्पण गर्थ्यौँ, गला काट्थ्यौँ। त्यो वास्तवमा बाबा भन्नुहुन्छ अहिले तिमी बाबाप्रति सबै कुराले बलिहार जानु हो भन्नुहुन्छ। त्यो त भक्ति हुन जान्छ। दान पुण्य तीर्थ आदि जे गर्छन् त्यो कोसँग लेनदेन हुन्छ? पाप आत्माहरूसँग। पाप आत्माहरू जसलाई लेनदेन गर्छौ, अब ऋण दियो, अब ऋण लिनको लागि त जानु पर्यो नि। कसैलाई हामीले अहिले ब्याज लगाउनको लागि यो पैसा आउला कि भनेर दिन्छौँ आफूलाई फाइदाको लागि। अब नलिँदै अब हामीले के गर्यौँ? शरीर छोड्यौँ। अब त्यो लिनको लागि त फेरि त्यही परिवारमा गएर जन्म लिनु पर्यो, कस्तो आत्माहरूसँग जानु पर्यो। त्यो हिसाब किताबको कारणले पनि फेरि तिमीलाई जन्म लिन जानुपर्छ भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ सावधानीसँग लेनदेन गर्नुपर्छ। कहीँ कुनै खराब काममा लगायौ भने तिम्रो शिरमा बोझ चढ्छ। दान पुण्य पनि धेरै होसियारीसँग गर्नुपर्छ। गरिबहरूलाई त कपडा र अन्नको दान दिन्छ वा आजकल धर्मशालाहरू आदि बनाएर दिन्छन्। धनवानहरूका त धेरै ठुला ठुला महल हुन्छन्, गरिबहरूको झुपडी हुन्छ। उनीहरू त फोहोर नालीको अगाडि बस्छन्। त्यो फोहोरको मल बन्छ जुन बिक्छ, जसमा खेती आदि हुन्छ। सत्ययुगमा यस्तो फोहोर आदिमा खेती हुँदैन, त्यहाँ त नयाँ माटो हुन्छ, त्यसको नाम नै हो स्वर्ग। नाम पनि छ पोखराजपरी सब्जपरी रत्न हुन् नि। कसैले कति सेवा गर्छन्, कसैले कति। कसैले भन्छन् हामीले सेवा गर्न सक्दैनौँ, बाबाका सबै रत्नहरू नै हुन्, तर तिनमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन् जुन फेरि पुजिन्छन्। पूजा हुन्छ देवताहरूको। भक्ति मार्गमा अनेक पूजा हुन्छन्। यो सबै ड्रामामा निश्चित छ, जसलाई देखेर मजा आउँछ। हामी एक्टर हौँ। यस समयमा तिमीलाई ज्ञान मिल्छ, तिमी धेरै खुसी हुन्छौ, जान्दछौ यो भक्ति मार्गको पाठ हो। भक्तिमा पनि धेरै खुसी हुन्छन्। गुरुले भन्छन् माला जप, ठिकै छ, त्यही खुसीमा जपि नै रहन्छन्, समझ केही पनि हुँदैन। माला मात्रै जप्यो र त्यसमा के अर्थ छ भन्ने त्यो चाहिँ थाहा भएन। शिव निराकार हुनुहुन्छ, उहाँलाई दुध पानी आदि किन चढाउँछन्? मूर्तिहरूलाई भोग लगाउँछन्, उनले कहाँ खान्छन् र? भक्तिको विस्तार कति धेरै छ। भक्ति हो वृक्ष, ज्ञान हो बीज। रचयिता र रचनालाई तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैन। कुनै कुनै बच्चाहरू त आफ्नो तन हड्डी पनि सेवामा स्वाहा गर्नेवाला छन्। तिमीलाई कसैले भन्छन् यो तिम्रो कल्पना हो। अरे यो विश्वको इतिहास भूगोल त दोहोरिन्छ, कल्पना कोही दोहोरिन्छ र? यो त ज्ञान हो, यो हो नयाँ कुरा, नयाँ दुनियाँको लागि। भगवान उवाच। भगवान पनि नयाँ, उहाँको महावाक्य पनि नयाँ। उनीहरूले भन्छन् कृष्ण भगवान उवाच, तिमीले भन्छौ शिव भगवान उवाच। हरेकका आ आफ्ना विचार छन्, एउटा मिल्दैन अर्कोसँग। यो हो पढाइ। विद्यालयमा पढ्छौ, कल्पनाको कुनै कुरा छैन। पढिरहेका छौ नि, कल्पना त यहाँ कुनै पनि छैन। बाबा हुनुहुन्छ ज्ञानको सागर, नलेजफुल। जबकि ऋषि मुनिले पनि भन्थे हामीले रचयिता रचनालाई जान्दैनौँ। उनीहरूलाई यो कहाँबाट ज्ञान मिल्छ, जबकि आदि सनातन देवी देवताले नै जान्दछन्। जसले जाने उनीहरूले पद पाए। फेरि जब सङ्गम युग आउँछ तब बाबा आएर सम्झाउनुहुन्छ। नयाँ नयाँ यी कुरामा अल्मलिन्छन्। के भने बाबाले आज त्यही विषयलाई त्यही अर्को विषय, त्यही भाव फरक हुन्छ नि त बाबाको मुरलीको। बाबाले के भावले भन्नुभएको छ, कुन अर्थले भन्नुभएको छ, भक्ति मार्ग र ज्ञान मार्गको अर्थ बाबाले बताउनुहुन्छ। त्यसैले बाबा फेरि बच्चाहरू के भनेको होला भनेर अल्मलिन्छन्। भन्छन् तिमी यति थोरै मात्रै सत्य हौ, बाँकी सबै झुटा हुन्। तिमीले सम्झाउँछौ गीता जुन माता पिता हो त्यसलाई नै खण्डन गरिदिएका छन्, बाँकी सबै त रचना हुन्, तिनबाट वर्षा मिल्न सक्दैन। वेद शास्त्रहरूमा रचयिता र रचनाको ज्ञान छैन। पहिला यो बताऊ, वेदहरूबाट कुन चाहिँ धर्म स्थापन भयो? धर्म त छन् नै चार, हरेक धर्मको धर्मशास्त्र एउटै मात्र हुन्छ। बाबाले ब्राह्मण कुल स्थापना गर्नुहुन्छ। ब्राह्मणले नै फेरि सूर्यवंशी चन्द्रवंशी कुलमा आफ्नो पद पाउँछन्। बाबा आएर तिमीलाई यस रथद्वारा सम्मुख सम्झाउनुहुन्छ। रथ त अवश्य चाहिन्छ, आत्मा त हो नै निराकार, उसलाई साकार शरीर मिल्छ। आत्मा के चिज हो यसलाई नै जान्दैनौ भने फेरि बाबालाई कसरी जान्न सक्छौ? सत्य त बाबाले नै सुनाउनुहुन्छ, बाँकी सबै हुन् असत्य, जसबाट फाइदा केही पनि छैन। माला कसको जप्छन् केही थाहा छैन, बाबालाई नै चिन्दैनन्। बाबा स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ। ज्ञानबाट सद्गति हुन्छ। आधा कल्प हो ज्ञान, आधा कल्प हो भक्ति। भक्ति सुरु हुन्छ रावण राज्यबाट। भक्तिबाट सिँढी उत्रिँदा उत्रिँदै तमो प्रधान बनेका छन्। कसैले पनि कर्तव्यलाई जान्दैनन्। भगवानको कति पूजा गर्छन् केही पनि जान्दैनन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, यति उच्च पद पाउनको लागि आफूलाई आत्मा सम्झिनुपर्छ र बाबालाई याद गर्नुपर्छ। यसमा नै मेहनत छ। यदि कसैको मोटो बुद्धि छ भने मोटो बुद्धिले याद गर, तर याद एकलाई नै गर्नुपर्छ। गायन पनि छ, बाबा हजुर आएमा हजुरसँगै बुद्धि योग जोड्नेछु। अब बाबा आउनुभएको छ, तिमी सबै कोसँग मिल्न आएका हौ? बाबा मधुबन बच्चा मिल्ने बच्चाहरूलाई भन्नुभएको छ, तिमी कोसँग मिल्न आएका हौ, यहाँ किन आएका हौ भन्नुहुन्छ बाबा।
जसले प्राणदान दिनुहुन्छ, बाबाले हामीलाई के दिनुहुन्छ? प्राणदान दिनुहुन्छ। आत्मालाई अमर लोकमा लिएर जानुहुन्छ, यस मृत्यु लोकबाट अमर लोकमा लिएर जानुहुन्छ। बाबाले सम्झाउनु भएको छ, कालमाथि विजय दिलाउँछु, तिमीलाई अमर लोकमा लैजान्छु। देखाउँछन् पनि अमर कथा पार्वतीलाई सुनाए। अब अमरनाथ त एउटै हुनुहुन्छ, हिमालय पहाडमा बसेर कहाँ कथा सुनाइन्छ र? भक्ति मार्गका हरेक कुरा अचम्म लाग्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। शुक्रिया बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा योगबलबाट कर्म इन्द्रिय जित बनेर, योगबलबाट कर्म इन्द्रिय जित बनेर सम्पूर्ण पवित्र बन्नु छ। यस अवस्थालाई प्राप्त गर्नको लागि, यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गरिरहनुपर्छ। आफ्नो अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गरिरहनुपर्छ। यस अवस्थालाई प्राप्त गर्नको लागि, यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गरिरहनुपर्छ। दोस्रो नम्बर, सदा बुद्धिमा याद राख्नु छ। सदा बुद्धिमा याद राख्नु छ, हामी नै ब्राह्मण सो देवता थियौँ, हामी नै ब्राह्मण सो देवता थियौँ। अब फेरि देवता बन्नको लागि आएका छौँ। अब फेरि देवता बन्नको लागि आएका छौँ। त्यसैले धेरै सावधानीपूर्वक पाप र पुण्यलाई बुझेर लेनदेन गर्नु छ। त्यसैले धेरै सावधानीपूर्वक पाप र पुण्यलाई बुझेर लेनदेन गर्नु छ। बुझेर लेनदेन गर्नु छ। बाबा भन्नुहुन्छ, सदा बुद्धिमा याद राख्नु छ, हामी नै ब्राह्मण सो देवता थियौँ, अब फेरि देवता बन्नको लागि आएका छौँ। त्यसैले धेरै सावधानीपूर्वक पाप र पुण्यलाई बुझेर लेनदेन गर्नु छ। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा योगबलबाट कर्म इन्द्रियजित बनेर सम्पूर्ण पवित्र बन्नु छ। यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गरिरहनु छ। दोस्रो नम्बर, सदा बुद्धिमा याद राख्नु छ, हामी नै ब्राह्मण सो देवता थियौँ, अब फेरि देवता बन्नको लागि आएका छौँ। के बन्नको लागि आएका छौँ? देवता बन्नको लागि आएका छौँ। त्यसैले सावधानीपूर्वक पाप र पुण्यलाई बुझेर लेनदेन गर्नु छ। बाबाले आज भन्नुभयो, तिमीले पापको गठरी बाबाले याद गरेनौ भने त्यसबाट नि फेरि जन्म लिन जानुपर्छ एउटा। दोस्रो फेरि तिमीले कस्ता आत्माहरूलाई नबुझिकन कस्ता आत्माहरूलाई लेनदेन गरेका छौँ। तब खाएर झन् उल्टै हामीले दिएको दानबाट झन् उल्टै पाप कर्म गरिरहेको छ कि या पुण्य ठाउँमा लगाएको छ, कस्तो आत्मालाई लगाएका छौँ, त्यस्तै आत्माहरूसँग फेरि गएर जन्म लिनुपर्ने हुन्छ, हिसाब किताब। त्यसैले बाबा भन्नुहुन्छ सावधानी बन र पाप र पुण्यलाई बुझ, पहिला बुझेर बल्ल लेनदेन गर्नु छ भन्नुभयो। वरदान छ आज सर्वसत्तालाई सहयोगी बनाएर, सर्वसत्ताहरूलाई सहयोगी बनाएर प्रत्यक्षताको पर्दा खोल्ने, प्रत्यक्षताको पर्दा खोल्ने सच्चा सेवाधारी भव। सर्वसत्ताहरूलाई सहयोगी बनाएर प्रत्यक्षताको पर्दा खोल्ने सच्चा सेवाधारी भव। स्पष्टीकरण, प्रत्यक्षताको पर्दा तब खुल्नेछ, प्रत्यक्षताको पर्दा तब खुल्नेछ जब सबै सत्ताहरू मिलेर भन्नेछन्, जब सबै सत्तावालाहरूले मिलेर भन्नेछन्, श्रेष्ठ सत्ता ईश्वरीय सत्ता, श्रेष्ठ सत्ता ईश्वरीय सत्ता आध्यात्मिक सत्ता छन् भने, श्रेष्ठ सत्ता ईश्वरीय सत्ता आध्यात्मिक सत्ता छन् भने यो नै एक परमात्माको सत्ता हो, यो नै एक परमात्माको सत्ता हो। सबै एउटै मञ्चमा जम्मा भएर, सबै एउटै मञ्चमा जम्मा भएर यस्तो स्नेह मिलन गरून्। सबै एउटै मञ्चमा जम्मा भएर यस्तो स्नेह मिलन गरून्। यसको लागि सबैलाई स्नेहको सूत्रमा बाँधेर, यसको लागि सबैलाई स्नेहको सूत्रमा बाँधेर समीप ल्याऊ। यसको लागि सबैलाई स्नेहको सूत्रमा बाँधेर समीप ल्याऊ, सहयोगी बनाऊ, सहयोगी बनाऊ। यो स्नेह नै चुम्बक बन्छ, यो स्नेह नै चुम्बक बन्छ, जसबाट सबै एकसाथ, जसबाट सबै एकसाथ सङ्गठित रूपमा बाबाको मञ्चमा पुग्नेछन्, जसबाट सबै एकसाथ सङ्गठित रूपमा बाबाको मञ्चमा पुग्नेछन्। त्यसैले अब अन्तिम प्रत्यक्षताको, त्यसैले अब अन्तिम प्रत्यक्षताको हिरो पाटमा, त्यसैले अब अन्तिम प्रत्यक्षताको हिरो पाटमा निमित्त बन्ने सेवा गर, निमित्त बन्ने सेवा गर, तब बनिनेछ सच्चा सेवाधारी। तब बनिनेछ सच्चा सेवाधारी। आज बाबाले वरदान दिनुभयो, सर्वसत्ताहरूलाई सहयोगी बनाएर प्रत्यक्षताको पर्दा खोल्ने सच्चा सेवाधारी भव। प्रत्यक्षताको पर्दा तब खुल्नेछ जब सबै सत्ताहरू मिलेर भन्नेछन् श्रेष्ठ सत्ता, ईश्वरीय सत्ता, आध्यात्मिक सत्ता छन् भने यो नै एक परमात्माको सत्ता हो। बाहिरको जति पनि सत्ताहरू आएर भनुन् कि यो श्रेष्ठ सत्ता, ईश्वरीय सत्ता, आध्यात्मिक सत्ता छन् भने यो नै परमात्माको एउटा मात्रै यो परमात्माको सत्ता हो। सबै एउटै मञ्चमा जम्मा भएर यस्तो स्नेह मिलन गरून्। यसको लागि सबैलाई के गर्ने भन्नुभयो बाबाले? स्नेहको सूत्रमा बाँधेर ल्याऊ, सहयोगी समीप ल्याऊ, सहयोगी बनाऊ। यो स्नेह नै चुम्बक बन्छ। के भन्छ? स्नेह नै चुम्बक तान्छ, जसबाट सबै एकसाथ सङ्गठित रूपमा बाबाको मञ्चमा पुग्नेछन्। त्यसैले अब अन्तिम प्रत्यक्षताको हिरो पाटमा निमित्त बन्ने सेवा गर, तब बनिनेछ सच्चा सेवाधारी। स्लोगन: सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्नु, सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्नु यो अगाडि बढ्ने लिफ्ट हो। सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्नु यो अगाडि बढ्ने लिफ्ट हो। ओम शान्ति। मुरलीको सार: मिठे बच्चे, यादबाट याद मिल्छ। जुन बच्चाले प्यारसँग बाबालाई याद गर्छ उसको आकर्षण बाबालाई पनि हुन्छ। प्रश्न, तिम्रो परिपक्व अवस्थाको निशानी के हो? त्यो अवस्था प्राप्त गर्ने पुरुषार्थ सुनाऊ। उत्तर, तिमी बच्चाहरूको परिपक्व अवस्था भइसकेपछि सबै कर्म इन्द्रियहरू शीतल हुन्छन्। कर्म इन्द्रियहरूबाट कुनै उल्टो कर्म हुने छैन। अवस्था अचल अडोल बन्छ। यस समयको अडोल अवस्थाबाट 21 जन्मको लागि कर्म इन्द्रियहरू वशमा हुन्छन्। यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गर। नोट गर्नाले सावधान रहनेछौ। मैले आफूलाई जाँच गर्ने, आफूलाई नोट गर्ने। योगबलबाट नै कर्म इन्द्रियहरूलाई वश पार्नुपर्छ। योगले नै तिम्रो अवस्थालाई परिपक्व बनाउँछ।